साथीभाइलाई अझै लिएर आएर हेर्छु भन्ने हुन्छ होइन। ठिक छ, एकदम राम्रो मुभी छ, साह्रै मन पऱ्यो मुभी। आगामी दिनहरूमा पनि यस्तै मुभी आउँछ भन्ने अपेक्षा राख्दछौँ हामीले।
आमा, कस्तो लाग्यो फिल्म?
गजब लाग्यो भाइ।
राम्रो फिल्म, राम्रो छ एकदम।
सधैँ हेरौँ जस्तो लाग्यो।
कस्तो लाग्यो मुभी? राम्रो छ।
एकदम राम्रो छ, भावुक बनाउने।
कस्तो लाग्यो हजुरहरूलाई मुभी?
एकदम बेस्ट लाग्यो।
राम्रो छ मुभी?
एकदम राम्रो छ।
राम्रो लाग्यो?
राम्रो लाग्यो।
कान रुनु भयो कि भएन फिल्म हेरेर?
रुन चाहिँ त्यति रुनु मन लागेन।
हो र? अरू त सबजना रोएको मात्रै देख्छु।
किन हाम्रो नेपालमा चलिरहेको सबै त्यही छ नि त।
हजुर।
हाम्रो नेपालमा नौलो कुरा छैन नि त, सबै त्यही नेपाली नै अब भइरहेको कुरा देखाइरहेको छ, राम्रै छ।
हेरेको एकदम इमोसनल टाइपको छ फिल्म चाहिँ है, एकदम मलाई मन पर्यो। अनि त्यही हो, अब एकदम एकदम फिल्मलाई चाहिँ म राम्रो रिकमेन्ड गर्छु। आगामी अरू आउने मान्छेले पनि हेर्नुहोस् भन्न चाहन्छु।
संस्कार भुल्नु भएन, मेन कुरा चाहिँ त्यो देखाउनु
त्यही त हुन त अब म बुद्धिस्ट हो, त्यही भएर नि मैले त्यो हिन्दू जस्तो भने एकदम मलाई मन चाहिँ पर्यो, मन पर्यो मलाई।
संस्कारलाई चाहिँ एकदम समेटेको छ होइन, राम्रो छ, दामी छ, यस्तै बनाउनु पऱ्यो फिल्महरू फेरि।
जरा हराएको मान्छेको मुभी हेरिराख्दाखेरि चाहिँ एउटा छोरा मान्छे भएपछि लाइफमा कतिसम्म चाहिँ स्ट्रगल गर्नु पर्दो रहेछ, कतिसम्म चाहिँ ठक्करहरू आउँदो रहेछ भन्ने कुरा चाहिँ एकदम स्पष्ट छ। अनि मेन भनेको चाहिँ अब त्यो विजय बराल दाईको नै एकदमै ठुलो रोल छ है, एकदमै भावुक बनायो भनौँ न। त्यही हो, अब तपाईँहरूको मुभी चाहिँ देशभरि चलोस् होइन, सुपर डुपर होस्, अग्रिम शुभकामना व्यक्त गर्न चाहन्छु।
राम्रो लाग्यो, एकदम बेस्ट राम्रो फिल्म छ है। तपाईँहरूले एकदम राम्रो फिल्म बनाउनु भएको छ है। डाइरेक्टर सरलाई, कलाकारहरूलाई
दिदी, हजुरहरूलाई मुभी कस्तो लाग्यो?
कस्तो लाग्यो फिल्म यहाँहरूलाई?
एकदम एकदम यति राम्रो होइन, तर के गर्ने, एकदमै रुवाउनु पनि भयो, एकदमै राम्रो।
रुनु पनि भयो।
देशमा छोराछोरी हुनेलाई चाहिँ झनै गाह्रो पीडा भयो कि।
हातमा टिस्यु पनि बोकेर आउनु भएको छ, सायद रुनु भयो होला है।
आँसु एकदमै एकदम एकदम राम्रो हो, एकदम राम्रो फिल्म बनाउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
भनेपछि फिल्म एकदम रहेछ।
तपाईँहरूले पनि दिनुभएकोमा धन्यवाद है त।
कस्तो लाग्यो बुवा हजुरलाई मुभी?
फिल्म हेर्नुभयो नि बुवाले?
एकदम राम्रो लाग्यो फिल्म, एकदम राम्रो लाग्यो। यस्तै फिल्म हल चलाएर खानु परोस्, यस्तो एकदम राम्रो लाग्यो मलाई।
ल,
हजुरहरूलाई कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो।
सानो नानी बोकेर आउनु भएको रहेछ, कति राम्रो लाग्यो, के छ?
हजुर, एकदम राम्रो, धेरै राम्रो।
कस्तो लाग्यो एकदम राम्रो, राम्रो छ।
कस्तो लाग्यो हजुरहरूलाई मुभी?
फिल्मको के पक्षले तपाईँलाई तान्यो?
अब फादर्स मदरहरूको लागि त्यसैले यो सेन्टी छ।
हजुर,
Thank you.
कस्तो लाग्यो दिदी फिल्म हजुरलाई? राम्रो छ। कतिको रह्यो फिल्मले? रह्यो, रुनु भयो भनेपछि मजाले।
अहिले फिल्म हेरेर आँखा सुन्नेको हजुरको रोएर कि?
आँखा रातो भएको होला त, हेर्नु त।
धेरै राम्रो छ, राम्रो छ।
कस्तो लाग्यो मुभी?
कस्तो लाग्यो यहाँ हेर्दा फिल्म?
यो धेरै राम्रो विषयवस्तु छ, किनभने यसले चाहिँ एउटा सन्देश र एउटा मान्छे जिम्मेवारी बनाउनु छ र एकचोटि सम्पूर्णले यो हेरिदिनु होला। यो जनै हराएको मान्छेबाट चाहिँ एउटा मार्मिक कथा र एउटा किनभने अहिले समाजमा भइरहेको जुन वैदेशिक रोजगारको जुन छ यसलाई चाहिँ एउटा यथार्थमा ढाल्न खोजेको छ र कलाकारहरूको प्रस्तुति एकदम धेरै राम्रो छ। अहिलेको युवा पुस्ताहरूले, विद्यार्थीहरूले र सम्पूर्णले, किनभने एकचोटि सबैले, किनभने यसलाई चाहिँ सानो बालबालिकालाई पनि एउटा जिम्मेवारी बनाउनु दिएको छ र विशेष त बुढा आमाहरूदेखि लिएर सम्पूर्णलाई कभर गरेको छ र म सम्पूर्णलाई हेर्न चाहिँ विशेष अनुरोध गर्दछु।
नहेरेको मान्छेलाई के भन्न चाहनुहुन्छ?
होइन, एकचोटि गएर हेरिदिनुहोस्, किनभने राम्रो विषयवस्तु, किनभने नेपाली फिल्महरूलाई पनि हामीले माया गरिदिनुपर्छ र हामीले चाहिँ किनभने एउटा हिन्दी सिरियलहरूभन्दा पनि किनभने एउटा यसले चाहिँ एउटा राम्रो विषयवस्तु चाहिँ उजागर गरेको छ, समाजमा भइरहेको यथार्थ वास्तविकतालाई उजागर गर्ने जुन प्रयास गर्नुभएको छ कलाकारहरूले र आफ्नो भूमिकाहरूलाई विशेष त एकदम सशक्त र एकदम मार्मिक हिसाबले प्रस्तुत गरेको छ र सम्पूर्णलाई म हेर्न अनुरोध गर्दछु।
Thank you. कस्तो लाग्यो मुभी हजुरहरूलाई?
मुभी राम्रो छ,
एकदमै राम्रो छ।
रोएर आउनुभयो क्या?
हजुर,
रोएन, रोएन त किन
राम्रो छ, धेरै राम्रो छ।
राम्रो छ है, हस्,
हाम्रो चित्तै बुझ्यो जे होस्।
कस्तो लाग्यो मुभी हजुरहरूलाई?
एकदमै राम्रो।
रुनु भयो क्या आमा त है? कति बेला रुनु भयो?
म त त्यो बाबा बित्दाखेरि अनि छोरीले त्यत्रो आफ्नो खुसी गरेर बिहा गरेर गएको थियो, पछि आफ्नो रगत कस्तो भेट भयो नि त, अनि त्यति बेला भेट्दा छोरीले खुवाउँदा।
हजुर हजुर। यो मुभी चाहिँ कस्तो खाले, मतलब हुन्छ नि, कस्तो खालको मान्छेले चाहिँ हेर्नु पर्दो रहेछ जस्तो लाग्छ तपाईँलाई?
It's a family movie हो। Thank you.
कस्तो लाग्यो मुभी बुवा? हजुर त रुनु भएको त।
मुभी राम्रो छ, दुःख सुख दुःखको कहानी राम्रो छ।
कस्तो लाग्यो मुभी?
धेरै राम्रो, धेरै राम्रो, एकदम राम्रो।
कस्तो लाग्यो मुभी? मुभी कस्तो लाग्यो ब्रदर?
हामी जस्तै दुःख परेको, अलि दुःख परेको भएर रुनु मन लाग्यो कि आफू परेको भएर।
यो फिल्म फ्यामिलीसँग बसेर हेर्न मिल्छ?
मिल्छ। उनीहरूले आफ्नो फ्यामिली के, बाबा के, मम्मी के, अझ म बाबाहरूलाई माया नगर्ने छोराछोरीहरू भयो, त्यसैले एकदम हेर्न जरुरी छ।
कस्तो लाग्यो मुभी हजुर?
एकदम दामी, बबाल बबाल।
राम्रो छ मुभी? कस्तो लाग्यो?
एकदमै राम्रो थियो, जोस मन छुने होइन, साह्रै मन छोयो। हस्, धन्यवाद।
कस्तो लाग्यो मुभी हजुरहरूलाई?
कस्तो छ? राम्रो छ?
एकदम राम्रो छ, मजाले रोयो।
कस्तो लाग्यो मुभी हजुरलाई?
एकदम राम्रो लाग्यो मुभी चाहिँ। इन्टरभ्यू पहिला चाहिँ हल्का स्लो भएको जस्तो भएको थियो, इन्टरभ्यू पछि यस्तो राम्रो पेस पक्रियो कि धन्नै आँसु झर्न मात्रै बाँकी रह्यो मेरो। फर्स्ट टाइम नेपाली मुभी हेर्न आएको, फर्स्ट टाइम यति राम्रो लाग्यो मलाई।
तपाईँले कसैलाई सम्झिनु भयो यो मुभी हेरेर?
मेरो चाहिँ मम्मीलाई सम्झेको, हजुरआमा र मम्मीलाई।
हजुरले नेपाली फिल्म फर्स्ट टाइमै हेर्नु?
फर्स्ट टाइमै हेरेको नेपाली मुभी हलमा आएर मैले फर्स्ट टाइममा बेस्ट एक्सपिरियन्स भयो। नेक्स्ट टाइम पनि आइरहन्छु म।
एकदमै यो चाहिँ मेरो आफ्नो लाइफसँग पनि एकदमै कनेक्टिभ खालको छ, एकदमै राम्रो लाग्यो, इमोसनल पनि भयो धेरै। म यो फिल्म हेरेर रोएको पनि छु, आँखाबाट आँसु आयो। इभन मेरो साथी पनि यहीँ छ, उसलाई पनि हेरिरहेको थिएँ, ऊ पनि धेरै इमोसनल भएको थियो। अरू त सबै राम्रो लाग्यो।
कसलाई सम्झिन चाहनुहुन्छ यो फिल्म हेरेर? कसलाई सम्झिनु भयो तपाईँले?
यो फिल्म हेरेर एकदमै मैले मेरो मम्मीलाई सम्झेँ।
म त रुँदा रुँदा हैरान भएछु, एकदम राम्रो।
हजुर त रुनु पनि भयो क्या?
यति रोएँ कि यति रोएँ कि टाउको दुखिरहेछ, होस् यति नै भन्न चाहेँ। सब यहाँ नरुने कोही नै छैन। म त सुरुदेखि रुन थालेको एन्डिङसम्मै रोएको क्या, अहिले पनि एकदम गाह्रो भइरहेछ।
भन्न नै सकिएन कि राम्रो लाग्यो धेरै। हामी त रुएर रुवाउने फिल्म भएछ, कति राम्रो। सबैजना हेर्न आउनु है, यस्तो राम्रो फिल्म रहेछ बनाउनु भएको बाबुहरूले। ल ल, धेरै धेरै राम्रो भयो।
कसलाई सम्झिनु भयो त आमा तपाईँले फिल्म हेरेर?
फिल्म हेर्दा सबै अनि बाबाहरू सम्झ्यौँ, मम्मी सम्झ्यौँ, सबै सम्झेर रोयौँ नि हामी त, रोयौँ नि।